भोक लागिसक्यो। यो मान्छेले खाना कत्रो ढिलो गरेको हो। आफ्नो बिहान छिटै खाने बानी अझै आएको छैन, खबर के गर्छ गर्छ दिनभरि झर्को लगाउँछ हो। भात अलिकति पकाएर दिन पनि यत्रो टाइम लगाउँछ।
बाबु, ए बाबु, हिँड्नु भान्सा घरमा।
के भान्सा अहिले त टाइम हेरेर सधैँ सधैँ तेरो यत्रो ढिलो गर्छ चाहिँ खाना भनेपछि बिहान अलिकति छिटो दिनु छैन। अगाडि माताले दिँदाखेरि कस्तो छिटो बिहानै दिनुहुन्थ्यो। यसलाई बिहे गरेर ल्याएदेखिबाट नि तपाईँले खानै पनि पाइनँ छोडियो बिहान टाइममा। सधैँ ढिलो सधैँ ढिलो, के को तेरो यत्रो ढिलो? दिनभरि मोबाइल हेरेर टाइम पास गरेर बस्छ, अलिक छिटो गर्न सक्दिनँ?
ए, छिटो चाहिएको हुन्छ, म भोलिदेखि छिट्टै दिन्छु तपाईँलाई ल।
अँ, छिटो बिहानको हामीहरू छिटै खाने बानी छ, बिहान छिटै खाइन्छ।
ए, मलाई थाहा भएन नि त। हुन्छ, म भोलि छिट्टै दिन्छु ल। हुन्छ त, अहिले त अब हिँड्नु, अहिले चाहिँ भयो, भोलिदेखि म छिट्टै दिन्छु नि।
ल ल, हुन्छ हुन्छ, ले ले, हुन्छ।
The next day.
सबै थोक रेडी भयो। आज चाहिँ मैले छिट्टो छिट्टो गरेँ। भान्सा रेडी, अब थाल बटुको रेडी भयो। अब म बोलाउँछु, कति बजेछ हौ? 4 पनि बजेछ। अब म बोलाउनु पऱ्यो, उठाउनु पऱ्यो। आज छिट्टै गरेँ। ए बाबु, बाबु, छोरो पनि उठ्छ। ए बाबु, बाबु, ए बाबु,
के भयो के भयो के भयो?
भान्सा भएको भान्सा 4 बज्यो।
के गरेँ नि? कति भयो? के भन्न खोजेको तैँले यो 4 बजी बिहान?
तपाईँले छिट्टै गर्नु भएको थिएन, मलाई आज छिट्टै बनाएँ नि।
हे प्रभु, हे ईश्वर, हे भगवान, हे परमात्मा ईश्वर प्रभु, तपाईँलाई जतिखेर मन लाग्छ त्यतिखेर बनाउनु। यो तपाईँले 4 बजी राति मलाई निन्द्रा खोटी गराउनु भएको पर्दैन प्रभु। तपाईँलाई जतिखेर मन लाग्छ त्यतिखेर बनाउनु ल। अहिले चाहिँ मलाई सुत्न दिनु ल परमेश्वरी भगवान।
अनि म कहाँ साह्रो छ, मलाई छिट्टै बनाइनु त किन भोकाएन।
भयो भयो प्रभु, पर्दैन। म एकदम तपाईँले जतिखेर दिनुहुन्छ केही आपत्ति नगरिकन सरक्क खाइदिन्छु प्रभु। केही गर्नु पर्दैन मेरो लागि यत्रो दुःख ल। मलाई अहिले सुत्न दिनु, यो लाइट अफ गर्नु।
आज म बाबुलाई अब बेवकुफ बनाउनु पर्यो जादु भनेर, जादु देखाउनु पर्यो बाबुलाई। यो हो पानी, वाटर देखिनु भएन, जादु देखाउनु आँटेको नि त। बाबु कहाँ हुनुहुन्छ? टिभी पो हेर्दै हुनुहुन्छ क्यारे। ए बाबु, बाबु,
के भयो, किन हल्ला गर्दैछ?
के टिभी हेर्नुभएको?
अँ, टिभी यहाँ क्रिकेट चल्दैछ नि त।
म तपाईँलाई एउटा जादु देखाउन आएको थिएँ नि त।
के जादु हो फेरि अब यो?
यो के हो भन्नु त?
के हो, काप हो नि त।
यो कापलाई म बाल्टी बनाएर देखाउँछु।
अँ, काप कतै बाल्टी हुँदो हो।
हेर्नुहुन्छ हो, म देखाउँछु, मसँग जादु खतरा जादु सिकेर आएको छु।
नचाहिँदा कुरा गर्छ अहिले यहाँ। लु लु लु, तेरो जादु लु।
तपाईँ हेर्नु हो, यो यसको भित्र के छ भन्नु त? यो काप त खाली छैन,
अँ, त्यहाँ चा छ।
टी,
ए अँ, टी छ।
यसको भित्र टी छ। म यसलाई बाल्टी बनाउँछु। आब्रा का डाब्रा, आब्रा का डाब्रा, आब्रा का डाब्रा, गिली गिली छुवा। यो के हो भन्नु त?
त्यो कपाल।
यो कपाल, कपाललाई हिन्दीले के भन्छ?
बाल भन्छ।
बाल। यो बाल गयो टीको अन्त के भयो?
अँ, बाल।
बाल्टी भयो कि भएन? हो कि भएन?
ए अँ, बाल्टी भयो। यसले के नचाहिँदा नचाहिँदा कुरा, त्यसै त चा बर्बाद पारे यसले।
छैन, पानी छ। त्यस्तो म खाना वेस्ट गर्दिनँ त।
ला, यसका यो खेला हेरेका बेला नचाहिँदैको तेरा अहिले म।
तपाईँलाई मैले जादु देखाउनु। आया आया,
लु, के भयो मान्छेलाई?
मलाई कस्तो ग्यास भएर भुँडी दुखेको छ।
लु,
आया, कस्तो ग्यास भएछ एकदम, कस्तो डकार पनि आइराखेको छ।
के भयो?
ग्यास भएर कस्तो भएछ मलाई भुँडी दुखेर। आया,
त्यो ग्यासको त्यो सिरप छ पिताले खाने, त ल्याइदिउँ पोलिक्रोल।
ए म त त्यो त खानै सक्दिनँ, वाक्क आउँछ त्यो दबाई देख्दा त मलाई वाक्क आउँछ। त्यसको सेन्ट नै हुँदै हुँदैन, त्यो त खानै सक्दिनँ म।
लु,
आया,
त्यसो भए एउटा काम गर न, त्यो ड्रयरमा ग्यासको ट्याब्लेट एउटा छ, म ल्याइदिउँ त त्यसो भए पिताले खाने।
अँ मेरो त राम, ग्यासको ट्याब्लेट त मेरो घाँटीबाटै भित्र जाँदैन, कसरी खानु म?
लु, अब सिरप पनि नखाने अरे, ट्याब्लेट पनि नखाँदा ग्यास कसरी नाप्छ त अनि? एउटा काम गर न त, हिँड फट्टै ठिक पर त, त्यो डक्टर गएर बेजी एउटा हालेर आउँ ग्यासको।
राम, कस्तो भन्नुभएको, म बेजी हान्न सक्छु? मलाई दुख्दैन। या, म त बेजी हान्न जान्न है जान्न, म त बेजी हान्न जान्न।
लु, अब बेजी पनि नखाने, दबाई पनि नखाएर त अनि कसरी निको हुनु हौ?
जानु न त्यसो भए त फार्मेसीमा मलम पाइन्छ क्यारे, बरु मलम लगाउँदा हुन्छ कि ग्यास राम्रो ल्याइदिनु बरु, जानु त।
ग्यासको मलम के भन्छ हौ यो?
बरु मलम ल्याइदिनु न।
गेसको मलम? बरु त एउटा काम गर, त्यो फार्मेसीमा नि त क्रिप ब्यान्डेज पाइन्छ कि, हो त्यो ल्याइदिन्छु, भुँडीमा खुइ खुइ बाँध, तेरो गेस चट्टै निको हुन्छ।
हुन्छ, बरु त्यही ल्याइदिनु न।
हुन्छ?
हुन्छ हुन्छ, बरु त्यही ल्याइदिनु भयो।
हुन्छ हुन्छ, त्यही गर्छु। हे भगवान् ईश्वर, यस्तालाई मैले के गर्नु कुन्नि, हे प्रभु।